सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाइरहोस्, यही शुभेच्छा र शुभकामनासँगै आज यो भिडियो सामग्रीमा तपाईसँग जोडिन आइपुगेको छु। क्यामेरामा सीमा हुनुहुन्छ। 10 मिनटभन्दा केही समय बढी तपाईसँग लिनेछु। तपाईको लागि तपाईको जीवनमा केही न केही कुनै न कुनै तवरले तपाईलाई लाभ मिल्ने खालका भिडियो सामग्री दिने क्रममा आज कस्तो श्रीङ्गार गर्ने मान्छे को गुण कस्तो हुन्छ, श्रृङ्गारका आधारमा मान्छेको पहिचान कसरी गर्ने, आज म सिकाउँछु तपाईलाई। कस्तो श्रीङ्गार गर्ने मान्छेको कस्तो गुण हुन्छ, कस्तो श्रीङ्गार गर्ने मान्छेको अवगुण कस्तो हुन्छ, श्रृङ्गारका आधारमा गुण, लिपस्टिक, कालो लिपस्टिक लाउने मान्छे, रातो लिपस्टिक, चम्किलो लिपस्टिक लाउने मान्छे कस्तो हुन्छ। समग्रमा श्रृङ्गार भन्नासाथ महिलासँग विशेष गरी जोडिन्छ। त्यसो त पुरुषहरू पनि श्रृङ्गारमा निकै ध्यान पुर्याउँछन्। अहिले हिन्दू धर्म संस्कृति अनुसार श्रृङ्गारलाई 16 कलामा विभाजन गरिन्छ है। त्यो कला म बताउँछु। सबभन्दा पहिला अंश सूची, अब मञ्जम, रसन, महावीर, केश प्रसादन, सिउँदोमा सिन्दुर लाउनु, निधारमा टीका लाउनु, पान, गलामा तिल लगाउनु, केसर मल्नु, मेहेन्दी लगाउनु, पुष्पभूषण भनेको फुलको आभूषण, सुनको आभूषण हैन, त्यसै गरी सुर्वावसा, मिसी, गाजल गरेर 16 कलामा आधुनिक जस्तो मैले तपाईलाई बताउन गएको आधुनिक युगमा श्रृङ्गार मुखमण्डलको चमक र लिपपोतमै सीमित छ। यो आधुनिक युगमा श्रृङ्गार भन्न खोजेको अब 16 कलामा विभाजन गरिएको श्रृङ्गार आधुनिक युगमा श्रृङ्गार चाहिँ मुखमण्डलमा मात्रै सीमित, अनुहारमा मात्रै सीमित, अनुहारको मात्रै चमक र लिपपोतमै सीमित बनिरहेको छ आजको युग। मैले यही भन्न खोजेको, म त्यो भएर अलिकति अकमकी म तपाईँलाई बताइरहेको छु। जस्तो श्रृङ्गारका अनेकन प्रसाधनबाट मानिसको रूप र स्वरूप चिन्न सकिन्छ अथवा मान्छेको रूप र स्वरूपमा परिवर्तनमा सहजता आएको छ। सबभन्दा पहिला कुरा श्रृङ्गारले चाहिँ मान्छेको अनुहार श्रृङ्गार नगर्दाखेरि कस्तो हुन्छ र श्रृङ्गार गरिसकेपछि मान्छेको व्यक्तित्वलाई श्रृङ्गारले निकै ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले पनि श्रृङ्गारको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने शर्तमा मैले आज यो भिडियो तपाईँका लागि तयार पारेको हुँ। तपाईँले नजिकबाट बुझ्न, नजिकबाट ध्यान दिनका लागि अनुरोध गर्छु। र श्रृङ्गार तपाईँले बुझिरहनु भएको छ नि होइन? श्रृङ्गार गर्दाखेरि अब आजको समाजले, आजको युगले चाहिँ श्रृङ्गार भन्नासाथ चाहिँ अनुहारलाई मात्रै बुझ्छ कि, मैले सरसर्ती भन्दाखेरि अनुहारको लिपोतलाई मात्रै श्रृङ्गार सम्झन्छ। त्यसैले मुख्यतया श्रृङ्गार अब स्त्रीसँग सम्बन्धित छ है यो कुरा फेरि, र श्रृङ्गार भन्नासाथ स्त्रीसँग सम्बन्धित हुन्छ भनेर पनि समाजले बुझ्छ, हाम्रो समाजले। तर हिजो आज पुरुषले पनि श्रृङ्गारका प्रसाधनहरू प्रयोग गर्न अथवा उपयोग गर्न थालेका छन्। समयको परिवर्तनसँगै मानिसले आफूलाई आकर्षक बनाउन श्रृङ्गारका विभिन्न प्रसाधन प्रयोग गरिरहेको हुन्छ। प्राय कुनै विशेष समारोह वा कतै जाँदा मानिसले श्रृङ्गार गर्ने चलन रहँदै आए पनि अहिले प्रत्येक दिन मानिस आफूलाई आकर्षक देखाउन श्रृङ्गार गर्ने गर्छन्। त्यसैले श्रृङ्गार विविधताका आधारमा मानिसको चारित्रिक विशेषता जान्न सकिन्छ भनेर आज म तपाईँलाई सरसर्ती बताउन गएको छु। श्रृङ्गारका आधारमा, श्रृङ्गारिक चारित्रिकताको आधारमा मान्छेलाई कसरी चिन्ने भनेर, कसरी नजिकबाट जान्ने त, कस्तो श्रृङ्गार गर्ने मान्छेको स्वभाव कस्तो हुन्छ त, सरसर्ती बताउन गएको छु। तपाईँले ध्यानपूर्वक हेर्नुहोला। जस्तो कि अब पहिलो नम्बरमा गहिरो र चम्किलो श्रृङ्गार गर्ने मान्छे। आवश्यकताभन्दा धेरै गहिरो र चम्किलो श्रृङ्गारले मानिसको अन्तर्भाव उजागर गर्दछ भनिएको छ। आफ्नो कुण्ठा लुकाउन पनि मानिसले यस्तो श्रृङ्गार गर्छन्। प्राय उमेर ढल्केका महिलाहरूले यस्तो, ढल्कँदो उमेरमा पुगेका अथवा ढल्कँदो उमेरका महिला आफ्नो उमेर लुकाउन यस्तो किसिमको श्रृङ्गार गर्ने गर्छन्। बाहिरी रूपमा ढल्कँदो उमेर श्रृङ्गारका प्रसाधनले लुकाए पनि समयको गतिअनुसार भित्री परिवर्तन चाहिँ लुक्दैन, त्यो परिवर्तन हुँदैन। यस्तो किसिमको श्रृङ्गार गर्ने महिला अन्तर्मुखी भनेको लुकेको स्वभावका प्रतिभाशाली व्यक्तित्व भएका हुन्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। तपाईँले बुझ्नुभयो नि, गहिरो र चम्किलो श्रृङ्गार गर्ने मान्छेहरू कस्ता हुन्छन्। खास गरी उमेर ढल्कँदै गएका मान्छेहरूले यो खालको श्रृङ्गार गर्छन्। आफ्नो उमेर लुकाउन, आफू तरुणी छु भन्ने देखाउनका लागि यस्तो खालको मेकअप गर्छन् भन्न खोजेको। स्वभावैले कन्जुस यिनीहरू धन एकत्रित गरेर राख्ने खालका चाहिँ हुन्छन्। फेरि यिनीहरू धन कमाउने बाटोका लागि सधैँ दिमाग खियाइरहेका हुन्छन्। यिनीहरूको मानसिक स्थिति विकेन्द्रीकृत हुन्छ।
यस्ता महिला प्राय सौन्दर्यका सामान आफ्नो ब्यागमा राखेर हिँड्न मन पराउँछन्। जब मानसिक बल क्षीण हुन्छ, कमजोर हुन्छ, अनि यिनीहरू श्रृङ्गारका सामग्री अथवा प्रसाधनहरू झोलाबाट झिक्छन् र उपयोग गरिहाल्छन्, लगाइहाल्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा तपाईँलाई बताउन गइरहेको छु। ध्यानपूर्वक तपाईँले अर्को नम्बर जान्नका लागि पनि तपाईँले त्यसै गरी हेर्नुहुनेछ। तपाईँले बुझ्नु भएको छ नि होइन, म तपाईँलाई बुझ्ने गरी बताउन गइरहेको छु, बताइरहेको छु। जस्तो अब अर्को नम्बरमा शारीरिक शालीन श्रृङ्गार। यस्तो शालीन श्रृङ्गार गर्ने मानिस मानसिक रूपबाट परिपक्व, बुद्धिमान, शिक्षित, धैर्यवान र परोपकारी हुन्छन् भनिएको छ। यस्तो श्रृङ्गारले यिनीहरूको शारीरिक आकर्षण र व्यक्तित्वमा निखार एवं आकर्षकता ल्याउँछ, आकर्षण ल्याउँछ। शालीन श्रृङ्गार गर्ने पुरुष अनेक गुणका स्वामीका साथै ऐश्वर्यशालीन हुन्छन् पनि भनिएको छ। पुरुषहरूलाई पनि यहाँ जोडेको छ। यिनीहरूको महत्त्वाकांक्षा उच्च हुनुका साथै उच्च पदमा आसीन हुन्छन्। यिनीहरूको व्यवहारिकता अथवा यिनीहरूको व्यवहारिक कुशलता र वाकपटुताको धेरै प्रशंसा समाजमा भइरहन्छ भनेर भनेको छ। शालीन श्रृङ्गारको विषयमा तपाईँले बुझिरहनु भएको छ नि होइन। अब अहिले यहाँ पुरुषको कुरा ल्याउँदाखेरि अहिलेको समयमा पुरुषहरू पनि सौन्दर्यका प्रसाधनहरू धेरै प्रयोग गर्छन् र यो शालीन श्रृङ्गारिकतामा पुरुषहरू पनि निकै अगाडि छन् पछिल्लो समयमा। त्यस हुनाले मैले यो बताएको हुँ। महिलाहरू पनि पर्छन्। शालीन श्रृङ्गार गर्ने मान्छेहरू निकै भद्र देखिने होइन, व्यक्तित्व सुहाउँदो आकर्षण पनि देखिने र श्रृङ्गार गर्दाखेरि शालीन श्रृङ्गारमा तपाईँ जहिले पनि ध्यान दिनुहोस्। तपाईँको अनुहार कस्तो छ, तपाईँको पहिरन कस्तो छ, तपाईँको उमेर कुन उमेरको छ, त्यो अनुसारको मेकअप गर्नुहोस्। आज त्यस्ता ब्युटी प्रसाधनहरू धेरै आइरहेका छन्, उमेर अनुसारको मेकअप, क्रिमहरू, त्यस्ता प्रसाधनहरू धेरै छन्। त्यसैले जहिले पनि शालीन श्रृङ्गारिकतामा जोड दिनुहोस्। तपाईँलाई म यही अनुरोध गर्छु। र अब श्रृङ्गारबाट मानिसको गुण र अवगुण कसरी चिन्ने है, म टपिक चेन्जमा आइसकेँ है। श्रृङ्गारबाट मानिसको गुण र अवगुण कसरी चिन्ने? जस्तो गहिरो गाजल लगाउने मानिस वा महिला कन्जुस र कृपण हुन्छन् भनेको छ है। त्यसैगरी विवाह पश्चात कालो टीका लगाउने महिला झगडालु र कलहकारी हुन्छन् भनेर भनिएको छ, शास्त्रमा बताइएको छ, लेखिएको छ। सिन्दुरभन्दा धेरै ठुलो बिन्दी वा टीका के, सिन्दुरभन्दा ठुलो टीका लाउने महिला पनि कलहकारी झगडालु हुन्छन् भनेर भनेको छ। कहीँ कतै तपाईँले समाजमा पनि देख्नुभयो होला नि, कसैको श्रीमती त्यस्तो देख्नुभयो, ठुलो टीका लाउने मान्छे जहिले पनि झगडालु, त्यस्तो मान्छे न्यु नखोज्नुहोस् है। सानो बिन्दी लगाउने महिला अन्तर्मुखी स्वभावका हुन्छन् भनेर शास्त्रमा बताइएको छ। अधिक गहिरो लिपस्टिक लगाउने महिला प्रदर्शन प्रिय र विलासी स्वभावका हुन्छन्, देखासिकीमा क्या देखाउन, अरूलाई देखाउनका लागि बढी रुचिकर राख्ने हुन्छन् भनेको छ। सूक्ष्म र हल्का गाजल लगाउने महिला पारिवारिक वातावरण सौहार्दतापूर्ण बनाउन रुचि राख्छिन् भनेर भनेको छ। सूक्ष्म हल्का गाजल लगाउने महिला पारिवारिक वातावरणमा सौहार्दतापूर्ण बनाउनका लागि, त्यो वातावरणलाई सौहार्द बनाउनका लागि अत्यन्त रुचि राख्ने हुन्छन् भनेको। श्रृङ्गारिकताबाट अथवा श्रृङ्गारबाट महिलाहरूको गुण र अवगुण कसरी चिन्ने, श्रृङ्गारिकताका आधारमा, श्रृङ्गारका आधारमा महिलाहरूलाई कसरी चिन्ने मैले आज यहाँ बताउन गइरहेको छु। गुण र अवगुणको कुरा गरिरहेको छु। त्यस्तै आँखी भौँ मध्य भागबाट तलतिर सानो बिन्दी भनेको यो आँखी भौँको बिचमा हुन्छ, यो बिचमा सेन्टर पनि नभएर थोरै तलतिर सानो टीका लाउने मान्छे हुन्छ नि, त्यस्तो महिला पतिका कुरा कम गर्छन्, लोग्नेलाई चाहिँ कम महत्त्व दिने तर पतिको प्रिय हुन्छन् भनेर भनेको छ। भिन्न भिन्न प्रकारका बिन्दी वा टीका लगाउने महिला विलासी र प्रदर्शन प्रिय हुन्छन्, यिनीहरू देखावटीमा रुचि राख्छन् भनिएको छ। आज रातो लगायो, भोलि हरियो लायो, पर्सि कालो लायो, यस्ता मान्छेहरू, यस्ता महिलाहरू विलासी प्रवृत्तिका हुन्छन्, देखावटीपन बढी गर्ने, देखासिकी बढी गर्ने खालका हुन्छन् भनेको छ। निधारको बीचमा गोलो बिन्दी वा टीका लगाउने महिला सौभाग्यवती र सुखी हुन्छन् भनेर भनेको छ। गहिरो र लामो सिन्दुर लगाउने महिला भाग्यवती र पतिप्रिय हुन्छन् भनेर शास्त्रमा प्रष्टसँग बताइएको छ। तर श्रृङ्गार गर्ने मानिसको वा महिलाको व्यक्तित्व पहिचान गरी सूक्ष्म अध्ययन चाहिँ गरेर मात्र यो कुरा व्याख्या गर्नुपर्छ पनि भनिएको छ। खास गरी ज्योतिषीहरूलाई यो सल्लाह दिएको हो, शास्त्रमा लेखिएको कुरा मैले तपाईँलाई बताइरहेको छु। जस्तो यहाँ बताइरहँदा तपाईँलाई यो कुरा क्लियर के हुन जरुरी छ भने मान्छेलाई यो शास्त्रमा आधार रहेर यो कुरा व्याख्या गरिरहँदाखेरि चाहिँ झट्ट देखेका भरमा भन्न आउँदैन भन्न खोजेको मैले भूमिका के बाँधेँ भने हैन? मान्छेलाई झट्ट तपाईँले एक दिन देख्नुभयो, उसले लगाएको टिकाको आधारमा, उसले लगाएको लिपस्टिकको आधारमा, हैन, उसले लगाएको गाजलको आधारमा व्याख्या गरिहाल्न मिल्दैन भनेको हो है। तपाईँले ध्यान दिनुपर्ने कुरा, किनभने आज उसले भोलि फरक लगाउँछ कि, हैन? एकै पटकको देखावटीका देखाइका आधारमा, हेराइका आधारमा चाहिँ तपाईँले मूल्याङ्कन गर्न मिल्दैन है। सूक्ष्म अध्ययन चाहिन्छ भन्न खोजेको है। एक दिन देखेका भरमा मान्छेलाई चाहिँ तपाईँले त्यसरी व्याख्या गर्न, मूल्याङ्कन गर्न मिल्दैन भनेर शास्त्रमा तल प्रष्ट रूपमा लेखिएको छ। त्यसैले तपाईँले जस्तो कस्तो खालको गाजल लगाउँछ, कस्तो खालको लिपस्टिक लगाउँछ, त्यो आधारमा जसरी तपाईँले चिन्नुहुन्छ भने त्यो चाहिँ सूक्ष्म अध्ययन चाहिन्छ, लामो समय अध्ययन गर्नुपर्छ भनेको। ल, आज यति नै। तपाईँलाई के लाग्यो, तपाईँलाई चित्त नबुझेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। मन पऱ्यो भने सेयर गर्नुहोस्, मन परेन भने कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोस्। जे होस् म तपाईँको प्रतिक्रिया पर्खेर बस्नेछु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।